विकास भनेको त तपाईँको आज विकास गर्दै गर्दै भोलि आउने पिँढीहरू, आउने सन्तानहरूको लागि पनि हो नि त। किनभने यति दुःख गर्नु पर्दैन नि त भोलि उहाँहरूले।
ठ्याक्कै पुलदेखि पारी यहाँले देखिरहनु भएको छ, त्यहाँ केही जनाले चाहिँ ग्याबिन लाउँदै हुनुहुन्छ। यसरी धराने श्रमदान जुटिरहेको अवस्था।
भिड बिहानै सोफा हामीले टाकटुक दिएको झऱ्यो त अब उद्घाटन उयो र त्यो एकैचोटि उद्घाटन गर्नु छ अनि सफा गरेर अनि फेरि यता ढुङ्गापट्टि।
बिहानै गर्नुभयो,
अहिले त 17 दिन भयो कि तपाईँको चाहिँ सरासर ढुङ्गा बोकेको, घरिघरि बाटोतिर राम्रो ढुङ्गा देख्दा नि बोक्नु मन लाग्दो रहेछ क्या।
त्यो एकछिन यति बोकाइले कति धेरै काम गर्छ हेर्नु एकैछिनमा होइन, यो त मिसिन जस्तो चल्ने।
एकैछिनमा
के भनेको कहिले पनि जात धर्म वर्ण होइन तपाईँको त्यो माग्दैन, किनभने देशमा हामी जस्तो एउटा देशमा अटेर बसेछौँ, त्यो देश सबै हाम्रो देश हो होइन, हाम्रो एउटा घर हो, हाम्रो एउटा चाहिँ हामी एउटा जुन छाना छतमुनि बसेछौँ। तर त्यो भित्र चाहिँ कतिजना मान्छेहरूले चाहिँ यो धर्मको त्यो धर्मको यो जातको त्यो जातको भनेर चाहिँ उनीहरूले चाहिँ कसरी हुन्छ विखण्डन गरेर, किन जसो गर्दा पनि उनीहरूको भन्छ नि साम दान दण्ड भेद चाहिँ युज गरेर चाहिँ कसरी बिथोल्ने हो, त्यो बिथोल्नु खोजिरहेको सकिरहेको छैनन्।
ए खोइ त जातले छुयो त हामीलाई, जातले छुयो त, धर्मले छुयो।
कहाँ धर्मले छुयो? यही हो
यही हो, यही हो, होइन
भनेपछि त्यसो भन्नेलाई खतरा च्यालेन्ज दिनुभयो।
होइन यसो हो त, होइन र? छुयो त, जातले छुयो, धर्मले छुयो, भाषाले छुयो। हामी नेपाली हो। यता बहिनी होइन, श्रेष्ठ होइन, के हो श्रेष्ठ? अनि खोइ त छुयो त।
नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ देखिरहनु भएको छ यतिखेर मानव साङ्लो यहाँ यो रोज गार्डनको मास्तिरपट्टि ढुङ्गा उसारिएको छ र त्यो ढुङ्गा पास गरेर यसरी लगिँदैछ। हेर्नुहोस् है, ठ्याक्कै यहाँबाट जहाँ चाहिँ मितेरी पुलदेखि तल्लोपट्टि श्रमदान भइरहेको थियो, त्यो श्रमदान भइरहेको ठाउँमा यहाँबाट सिङ्गल सिङ्गल बोकेर लानुभन्दा यसरी मानव साङ्लोको रूपमा चाहिँ उहाँहरू यसरी बस्नु भएको छ। र मेयर हर्क साम्पाङले अहिले यसरी यो लाइन बसाउँदै हुनुहुन्छ, उहाँले माइकिङ गर्दै हुनुहुन्छ माइकबाट। र यो ठ्याक्कै पुलदेखि पारी यहाँले देखिरहनु भएको छ, त्यहाँ केही जनाले चाहिँ ग्याबिन लाउँदै हुनुहुन्छ। यसरी धराने श्रमदान जुटिरहेको अवस्था, धरानको श्रमदान यसरी भइरहेको अवस्था म यहाँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यस्तो छ यहाँ अहिले यहाँले देखिरहनु भएको छ। यसरी मेयर हर्क साम्पाङले भनिरहनु भएको छ। रोज गार्डनमा यसरी लाग्यो एकैछिनमा लाइन, कति ढुङ्गा झारिन्छ म यो देखाउने छु र आज श्रमदाताहरूसँग पनि कुराकानी गर्नेछु यहाँहरू समक्ष। हेर्दा हेर्दै यति ठुलो भिड लागिसक्यो दर्शक महानुभाव यहाँ। र अब यो चाहिँ उता लगिँदैछ र रोज गार्डनको यो वाटर फाउन्टेन र बाहिरपट्टिबाट यसरी चाहिँ उहाँले दिइरहनु भएको छ ढुङ्गा, यहाँ पछाडि थुपारिएको छ। हेर्दा हेर्दै अचम्म लाग्ने गरी यसरी धरानेहरू नियमित जुट्ने गर्छन्। रोज गार्डनको यो सुन्दर गार्डनको बिचमा एउटा जुन खालको चाहिँ गल्छी बनेको छ, त्यो गल्छीले गर्दा आज सहज भएको छ, यहाँले देखिरहनु भएको छ। आज पानी परेपछि खुलेको आकाशभन्दा नि बादलले धुम्मिएको छ, यहाँ देखिरहनु भएको छ।
यो मितेरी पुलको छेउमा हेर्दा हेर्दै पूर्णमामा पनि श्रमदानमा लाग्नुभयो। अलिक छिटो छिटो यसरी सबै उमेर समूहका सबै मान्छे यसरी लाग्नुहुन्छ उहाँहरू यहाँ देखिरहनु भएको छ। छिटो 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 भइरहेछ। आज रोज गार्डनमा यो लाइन लागेको छ त्यसो भने यतिखेर। यसरी छिटो छिटो उहाँहरूले पास गरिरहनु भएको छ। दिदी नमस्कार।
नमस्कार हजुर।
ढुङ्गासँग
नमस्कार।
ढुङ्गाले सेवारो। दिदी आज पनि गजबको भिड भयो,
भिड बिहानै सोफा हामीले टाकटुक त्यहाँ झऱ्यो त। अब उद्घाटन उयो र त्यो एकैचोटि उद्घाटन गर्नु छ अनि सफा गरेर अनि फेरि यता ढुङ्गापट्टि।
बिहानै गर्नुभयो, यतातिर लाग्नुभयो होइन?
हजुर।
यति साह्रो खट्ने, यति साह्रो जोस कसरी केले यसरी दियो दिदी
केले अब आफ्नो धरान बनाउनु छ सर, जब तब आयो कि हाम्रो जोस जाँगरै छ नि जहिले नि।
है? यस्तो तरिकाले होइन?
अन्त
हिजो त्यत्तिकै भिड, आज त्यस्तै
ए भिडका भिड, हिजो त झन् कति काम हुन्थ्यो नि, तर पानीले अलिकति खच्काइदियो न त थोरै मान्छे त थिएन त त्यहाँ त, बगरै भरि थियो मान्छे।
है
तर साह्रै खोलेको रहेछ है,
होइन?
साह्रै लथालिङ्गै गरेर भत्काएको रहेछ त्यो। के त्यहाँको वडा अध्यक्ष त के अलिअलि यसो गर्नु न, अलिअलि यसो होइन, अलिअलि त्यो जनताले अब त्यही जनताले भोट दिएको, त्यही जनताको घरहरू बगाएर लगेको छ, मान्छेहरू बगाएर लगिरहेको छ। अनि अब उसले गर्नुपर्छ नि त अलिकति त। अब त्यस्तो वडा अध्यक्ष के गर्नु
अब यसरी मौरी जस्तै कमिला जस्तै काम गरेर बन्दैछ धरान है
हजुर। अब जहाँ तक सर हुनुहुन्छ त्यहाँ तक चाहिँ चलेकै छ, यतिको चाहिँ चल्छ नै धरान सरमले नै।
है। ओहो, ठुलो ढुङ्गा आयो। यतातिर गीत गाउँदै श्रमदान गरिरहनु भएको छ। ओहो, गतिलो आयो है, गतिलो
हजुरहरूलाई मात्रै सबैको लागि
हामी त जस्तै गतिलाई पनि एक्सपिरियन्स छ बाटो पुरै तरिकाले।
है।
उहाँहरूको लागि पनि। तर म उहाँहरूलाई के भन्छु, विरोध गर्नु खोजेको ढुङ्गा बोक्नु आउनु 10 मिनट होइन, हातेमालो गरेर विकासलाई अगाडि बढाउनु। मैले पठाउनु त भन्दा कि
भन्दैमा
आउने पिँढीहरू, आउने सन्तानहरूलाई पनि हो नि त, किनभने यति दुःख गर्नु पर्दैन नि त फेरि उहाँहरूले। हिजोको दुःख तपाईँले साथीहरूले, विरोध गर्ने साथीहरूले चाहिँ तपाईँको सबैले फिजाएर यतिको विकास गरिदिएको भएदेखि आज हामी अर्कै विकास धेरै अर्कै धरानको
कस्तो यो सम्झना मेरो, कस्तो यो सम्झना मेरो मनैमा मनैमा
विरोध गर्दै गर्दाखेरि तपाईँहरू आउनु सँगसँगै काम गरौँ।
मनैमा
अब विरोध गरिराख्नुहुन्छ चिनेको साथीहरू हुन्छ भान्चोकमा जस्तो दिनुपर्छ, अप्ठ्यारो हुन्छ नि हौ। नगरपालिकामा गइयो, राम्रो काम साथीहरू 10 जना आउनु भएको थियो, सबैले चिनेको साथीहरू
हाल्नु हिजो
म
अनि आज अनि
साथीहरू हुनुहुन्छ, सँगसँगै हामी तपाईँले तर नबोल्ने बेलामा अप्ठ्यारो नअप्ठ्यारो के त्यो भएकोले गर्दाखेरि विकासको लागि तपाईँहरू हामी सबै हातेमालो गरेर अगाडि बढौँ र तपाईँहरू नेतृत्वकर्ता हुनुपर्छ हुनुहुन्न, यो सब तपाईँको पछाडि देखिराख्नु भएको छ नि, कति राम्रो तपाईँहरूको साथीहरू हो क्या।
रेटिङ लाइन पुऱ्याइदिनु। आकाशैमा चिल्लो कि बेसर आकाशैमा चिल्लो कि बेसर मायालाई के
तपाईँको लागि अगाडि बढ्नुभयो भने राम्रो
दुई दिन
हजुर, राम्रो काम गर्नुहोस्। हामी तपाईँहरूसँग यही विरोध खर्चिहाल्छ।
मायालाई के
हर शनिबार तपाईँहरूले 500 खर्चेर 1000 1500 होइन आइहाल्छ।
अब के?
यसरी रमाइलो गर्दै गीत गाउँदै उहाँहरू सधैँ नियमित श्रमदान गर्नुहुन्छ, श्रमदाताहरू हुनुहुन्छ उहाँहरू। र धरानको यस्तो यो मानव को चाहिँ यो एक प्रकारले लिफ्ट, मानव हातै लिफ्ट बनेको छ।
यतिखेर यो लिफ्टबाट यसरी चाहिँ ढुङ्गा ओसारिँदैछ, ढुङ्गा लगिँदैछ। यतिखेर यहाँ देखाइरहेको छु मैले।
परिवेश, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। देश बन्दैन गरी। देश बन्दैन गरी।
कहिले भन्ने दिनदिनै त्यो खोल्सा बनाउँदैछ बनाउँदैछ, घरहरू दिनदिनै लाँदैछ होइन त?
दाजु ज्ञान दाइ आराम हुनुहुन्छ?
एकदम एकदम हजुर,
बजेट लिएर सम्भव छैन अहिले।
बोल्दै हात चलाउँदै
हजुर एकदम एकदम। होइन, हामी श्रमदाताहरू हो र तपाईँ चाहिँ हामी धेरै बोल्दैनौँ, काम धेरै गर्छौँ।
बजेट आउने बेलामा चाहिँ त्यस्तो घर हजारवटा बनाइदिन्छ होइन, अनि त्यो जनता विचलित भएन त। बजेट गरिदिनु हुँदैन हामीले। श्रम अभियान जनतालाई चाहिँ आफ्नो गोजीमा आफ्नो मुठीमा राख्नु सक्नु पर्यो क्या।
जापान कोरियामा जस्तो तपाईँ चाहिँ यसो के अरे तपाईँको चाहिँ खाँदा खाँदै हिँडिराखेको हुन्छ, खाँदै खाँदै हिँडिरहेको हुन्छ, नास्ता खाँदै, त्यसरी देश विकास हुन्छ त होइन, त्यसरी देश विकास भएको नि त।
स्वयं आफू यहाँ आउनु आउनु भएको छ। अहिले हेर्नु हजुरहरूले 2 दिन
र हामी यसरी बोल्दै बोल्दै काम गऱ्यो भनेदेखि तपाईँ जाने काम पनि चल्यो होइन।
काम एकदमै गरिरहनु भएको छ नि त, बस्नु भएको छ, गफ लाउँदै बस्नुभएको छैन नि त।
अब तपाईँ जाने सबैलाई हामीले एउटा इन्फर्म, हामीले यहाँदेखि समाचारहरू पनि छर्न पाइयो होइन।
त्यही भएर मेयर जस्तो मान्छे हामी सँगसँगै काम गर्दाखेरि हामी बस्दा हामीलाई लाज हुन्छ, जनता पनि आफै यसरी
जोस् यो श्रम अभियानले धरानमा एउटा परिवर्तन ल्याइरहेछ।
धेरै धेरै हजुर, धेरै धेरै एकदम हजुर।
जनता अनि उपर घुटी लाएर अनि ठ्यास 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 हानेर त भएन नि।
ए साथी हो, के भयो साथी हो? ए साथी हो, के भयो?
यतातिर
हामीले कसैको
हाते लिफ्ट बन्द भयो,
हामी ऊभन्दा राम्रो भएपछि मात्रै हामी आलोचना गर्ने हो क्या।
अहिले त 17 दिन भयो कि तपाईँको चाहिँ सरासर ढुङ्गा बोकेको, घरिघरि बाटोतिर राम्रो ढुङ्गा देख्दा नि बोक्नु मन लाग्दो रहेछ क्या।
ऊभन्दा माथि हामीले आलोचना कति पनि नगर्ने, आलोचना मात्रै गरिदिने भने
कस्तो हुन्छ र भाइ?
यो तपाईँको
कुनै पनि कुरा हामीले हुँदैन।
काहीँ काहीँ अरू ठाउँमा पनि यसो हिँड्दा ढुङ्गा राम्रो देख्यो भने ओहो यो त काम लाग्ने ढुङ्गा पो रहेछ भनेर चाहिँ झन् झन् टिपिन्छ क्या तपाईँ चाहिँ।
भने चाहिँ एउटा आदतै बस्यो नि,
आदतै बस्यो तपाईँ चाहिँ। यो श्रम भनेको चाहिँ तपाईँ चाहिँ एउटा एडिक्सन भइसक्यो हामी, किनकि हाम्रो यो यति राम्रो राम्रो मित्रहरू, यति के अरे तपाईँ चाहिँ जागरुक भएको, यति साह्रो तपाईँको जागर चलाएर चाहिँ काम गर्ने साथीहरूसँग एक दिन भेटेन भनेदेखि तपाईँ चाहिँ आहा काहीँ केही आज गरेको छैन जस्तो हुने क्या अब तपाईँको। किनभने श्रम गर्नु आउने साथीहरू म हेर्छु है, हाम्रो चेलीबेटीहरू, आमाहरू, दाजुभाइहरू होइन, सबै एकदम हाँसेर काम गरिराख्नु भएको छ के, हाँसेर के। तपाईँको घरमा आमा बुवाले हामीलाई काम लाउँदाखेरि पनि त्यसरी हाँसेरै गऱ्यो भनेदेखि होइन, त्यसरी हाँसेर गरौँ, धेरै खुसी हुनुहुन्छ आमा बुवाहरू होइन। अनि तपाईँ चाहिँ धेरै खुसी लाग्छ के, सबै हाँसेर काम गरिराखेको हुन्छ कि सबै। अनि यसो हेर्छु अनि तपाईँ चाहिँ देश विकासको लागि मान्छे कति खुसी भइँदो रहेछ त होइन, नगर विकासको लागि, टोल विकासको लागि, भोलि गएर आफ्नो पिँढीहरूको लागि हो यो भनेर चाहिँ सोच्यो भनेदेखि काम तपाईँ जाने। अब हिजो हेर्नुहोस् त, त्यस्तो पानीमा पनि तपाईँ जाने लास्टसम्म हामी 5:30 बजीसम्म तपाईँ जाने पुरा के अरे ड्याङ जाली लगाएर छोडेर पनि 6 बजी त तपाईँ जाने रमाइलो डान्स गरिवरी छुट्यो सबैजना होइन।
जाली लगाएर छोड्यो है।
अब तपाईँ जाने एउटा दिनभरिको तपाईँको थकानलाई चाहिँ बेलुका टक्कसँगले एउटा भनौँ न एउटा नेतृत्वकर्ताको तपाईँ चाहिँ कमान्ड एन्ड कन्ट्रोल चाहिँ सही छ भनेदेखि थाकेको पनि महसुस हुँदैन होइन। अनि तपाईँ जाने काम गरे जस्तो पनि महसुस हुँदैन। हाम्रो नेतृत्वकर्ता जो हाम्रो नगर पिता हुनुहुन्छ नि, उहाँको चाहिँ एकदम राम्रो छ क्या। ट्याक्कसँगले बेलुका भएपछि अथवा बिचमा जो जो थाक्यो भनेदेखि होइन, यसो तपाईँको जाने के गर्नुपर्ने हुन्छ होइन।
नक्कली पसिना पानी भिजाएर आउने पसिना होइन नि त।
आयो है, आयो है, हाते लिफ्ट
ल है हजुर,
त्यही भएर यो काम भनेको चाहिँ समाजको लागि हुनु पर्यो।
एक प्रकारले गजबै हुँदो रहेछ यो एडिक्सन।
तपाईँ जाने यो तपाईँको हामीले साथीभाइ कमाइयो होइन, अब तपाईँको धेरै साथीहरूसँग चिन्ने अवसर पाइयो।
धन्यवाद। महेश्वरी नमस्ते।
अनि तपाईँ जाने यो काम भनेको मेरो लागि मात्रै होइन, सबै धरानवासीको लागि हो होइन, मेरो लागि पनि हो, आउने पिँढीहरूको लागि। र तपाईँ जाने भोलि आउने हाम्रो दर सन्तानहरूले यति साह्रो दुःख गर्नु पर्दैन नि त, यति विकास गरिसकेपछि त।
यो अब ज्ञान दाइ, जस्तै मेयरहरूका साम्पाङको अभियान, श्रम अभियान हिजोदेखि सहर पस्यो,
हजुर हजुर, पस्यो पस्यो हजुर पस्यो। अब यो हिजोको जुन श्रमले गर्दाखेरि सब तपाईँ जाने सोध्नेहरू मात्रै हुनुहुन्छ, कहिले हुन्छ कहिले हुन्छ, ऐश्वर्य मार्गमा कहिले हुन्छ, हामी भोलि हुन्छ। अघि मलाई म्यासेजमा पनि धेरैजनाले सोध्नुभयो ऐश्वर्य मार्गमा हिजो। अहिले फेरि कस्तो छ भने शनिबार चाहिँ तपाईँ जाने छुट्टी भएकोले गर्दाखेरि यो जुन नानीहरूको छुट्टी हुन्छ नि त, त्यो भएकोले गर्दा सङ्घ संस्था पार्टीको साथीहरूले त्यसै दिन तपाईँ मिटिङ राखिदिँदछ नि त, त्यो भएर आउनु पाउनु भएन कतिजना।
यहाँ कति मान्छे चाहिँ हेर्नुभयो? ताप छ हेर्नु त, ढुङ्गा कहाँदेखि कहाँ पुग्दैछ हेर्नु त होइन। यही हो क्या जनता जागेको। त्यही भएर राष्ट्र भनेको
सोधेको सोधेको हुनु त ऐश्वर्य।
है। अब त झन् धेरै होला अर्को हप्ता।
यसको सेवा चाहिँ जहिले पनि गर्नु,
अब तपाईँ जाने उहाँहरूले के भन्नुभएको छ भनेदेखि मैले पनि उहाँहरूलाई आह्वान गरिरहेको छु के भनेदेखि जहाँ जहाँ तपाईँको चाहिँ रोड बनेको छैन, कच्ची रोड छ, ड्रेन जहाँ बनेको छैन त्यो ठाउँमा चाहिँ तपाईँ चाहिँ नगरपिताले भनिराख्नु भएको छ नि त, जब कि जुन ड्रेन बन्नुको लागि सिमेन्ट, बालुवा, रड नगरले दिन्छौँ हामी, होइन म दिन्छु, श्रमदाता हामी जति छौँ श्रम गर्ने र तपाईँ चाहिँ उपभोक्ताहरूले पनि त्यहाँ श्रम गर्ने भनिसकेपछि त्यो कुरोलाई चाहिँ मैले पनि उहाँहरूले पनि भनिराख्नु भएको छ र मैले पनि केही प्रचार प्रसार गरेकोले गर्दाखेरि अब सबै एकदमै मतलब यसरी हो भने चाहिँ अब चाहिँ हामी पनि आउँछौँ भन्ने, तर उहाँहरूलाई फेरि गलत सोच गरेको होइन।
यति नै हो भनाइ।
जब कि आफ्नो घर अगाडि चाहिँ ड्रेन बन्ने भएर चाहिँ आउने तपाईँहरू होइन, रोड बन्ने भनेर चाहिँ आउने, न त हुन्छ नआउने भनेर कहिले पनि भन्दैनौँ हामी।
हामी अलिकति टाढा भयो
भ्याउँदाखेरि तपाईँहरू जहिले पनि आउनुहोस् होइन।
तपाईँ अलिकति माथि जाउँ त ल, म ज्ञानु सरको हातबाट खोज्छु,
पछ भयो अगाडि। अनि त्यो भएकोले गर्दाखेरि अहिले तपाईँ चाहिँ धेरै धरानी जनताहरू एकदमै श्रमको लागि उत्साहित र चासोको विषय लिइराख्नु भएको छ।
हातबाट खोज्नु पायो भने राम्रो हुन्छ क्या।
उहाँहरू अब सायद यो नेक्स्ट ऐश्वर्य मार्गमा भयो भनेदेखि भव्य रूपमा पनि आउनुहुन्छ र त्यहाँ मात्रै होइन, अल धरान जहाँ जहाँ तपाईँ चाहिँ रोड बनेको छैन होइन, जहाँ जहाँ ड्रेन बनेको छैन, श्रमले गऱ्यो भने एकदमै छिटो तपाईँको विकास हुन्छ क्या, एकदमै छिटो हुन्छ।
मलाई हुन्छ जस्तो लाग्छ।
किनभने अब कालो पत्रेको लागि त तपाईँ चाहिँ अलकत्रा नपाउला भन्ने जस्तो लागेको छ मलाई, तर तपाईँ चाहिँ त्यो जुन अहिले जहाँ जहाँ कच्ची रोड छ नि त्यहाँ तपाईँ ड्रेन बनाउँदै गर्दा अनि तपाईँ चाहिँ मिस्किरी मात्रै हाल्नु पऱ्यो भने नगरले सबै कुरो दिइराख्नु भएको छ त होइन, गरौँ न भनेर चाहिँ तपाईँ चाहिँ नगरपिताले पहिल्यैदेखि भन्नुभएको। तर अब कोही ननिस्किने अनि रोडको के अरे कालो पत्र चाहिँ चाहियो अथवा तपाईँ ड्रेन चाहियो भन्दै गर्दा घरमा बसी बसी त तपाईँ चाहिँ विकास त कसले दिन्छ त अहिले त। अब तपाईँ चाहिँ राज्य र राज्य सत्ता तपाईँको दलहरू साथीहरूलाई अब यसरी बजेट छुट्यायो भनेदेखि भ्रष्टाचार भएर तपाईँको चाहिँ कामै हुँदैन होइन, कि चाहिँ अब तपाईँ चाहिँ हाम्रै नगर प्रमुख अहिले नगर पिता जस्तो हुनु पऱ्यो, एकदम स्वच्छ, भ्रष्टाचार नगर्ने होइन।
खै त आउनै मान्नु, अलि तल तर चढिदिनु न, यहाँ त ओभरै खाली भयो।
कसो भयो?
हाम्रो ज्ञानु दाई हुनुहुन्थ्यो, दाईसँग मैले कुराकानी गरेँ। दाजु धन्यवाद तपाईँलाई। हेर्दा हेर्दै यतातिर हाम्रो पूर्ण मामा सुरु गरिहाल्नुभयो। मामा
यो एकदम एक्सर्साइज पनि हुने, रमाइलो पनि।
यो ढुङ्गा बोकाइ है
यो के अरे तपाईँले यो एकछिन यति बोकाले कति धेरै काम गर्छ हेर्नु एकैछिनमा होइन।
एकैछिनमा
यो त मिसिन जस्तो चल्ने,
के अब धरानमा चाहिँ यो श्रम अभियानको एक प्रकारले एडिक्सनै सुरु भयो मामा?
यो एडिक्सनै भयो एकदम। अब यो हुनु पनि पर्छ। अनि यो चाहिँ अब यसरी नै अझै युथहरूलाई अझ यो पुग्नुपर्छ, हाम्रो यङ्स्टरहरूलाई मलाई। अनि अब काम गर्ने भनेको उहाँहरू हो पछि गएर
सबैतिर यसरी भयो भने देश बन्छ।
देश एकदम देश बन्नु कति पनि टाइम लाग्दैन। अब बजेट पर्खिरह्यो भने त कहिले बनेन होइन कुनै काम पनि।
हस्, धन्यवाद मामा। उहाँ हुनुहुन्थ्यो GWT का पूर्व प्रमुख हाम्रो पूर्ण लिम्बू मामा, सक्रिय हुनुहुन्छ यो श्रम अभियानमा। र यतातिर निकै ढुङ्गा झरिसक्यो, यहाँ देखिरहनु भएको छ। यो ढुङ्गा कहाँ जान्छ भन्ने लाग्छ होला, यहाँ म देखाउँछु। र अहिले एकैछिनमा यति ढुङ्गा झरिसकेको छ यहाँ माथिबाट, र त्यो बोकेर एउटा एउटा ओसार्नुपर्ने भएको भए कति समय लाग्थ्यो भन्ने कुरा हुन्छ। तर अत्यन्त द्रुत गतिमा, द्रुत मार्ग भन्नुपर्छ यसलाई, अब द्रुत मार्ग जस्तै यो हेर्नुहोस् है, यहाँनिर देखिरहनु भएको छ हाम्रो मनोज सर धमाधम यसरी गर्छ। मनोज सर नमस्कार।
नमस्ते
होइन, बाटोमा ढुङ्गा देख्दा, चिल्लो ढुङ्गा देख्दा टिपुङ टिपुङ लाग्छ अरे ज्ञानु दाईलाई
ढुङ्गे, नमस्ते। त्यस्तै भएको होइन, यो ज्ञानुलाई त्यो टिपुङ टिपुङ लाग्यो, यो ठाउँको लागि काम गरेकोले त्यो जोस आएको हो क्या।
बाटोमा हेर्दा पनि।
त्यो यो ढुङ्गा त्यहाँ भए एउटा जाली छेकिन्थ्यो भन्ने हुन्छ क्या, त्यो फिल चाहिँ हुन्छ। किनभने हामीले बचाउनु पर्ने छ धेरै कुराहरू होइन। त्यही भएर यो मातृभूमिको लागि निस्वार्थ कर्म गर्नेहरूले यस्तै सोच्छन् भैरवजी।
अब मनोजी, अब बढ्यो श्रम अभियान धरानमा तीव्र गतिमा अगाडि,
बढ्यो बढ्यो, यो हेर्नु जनता जुटेको हेर्नु नि, आज शनिबार त होइन, मान्छे हेर्नु न होइन, दैनिक हुन्छ त, दैनिक भइरहे, बाढी आएदेखि अहिलेसम्म दैनिक भइरहेछ नि त।
दैनिक हुँदो रहेछ। आज कति दिन भयो ज्ञान दाजु? 17 दिन नन स्टप।
भएन त है, गरेको गरेको हामीले यहाँदेखि सुरु गरेको माथिको ट्याङ्कीदेखि लिएर हामी तल हिजो ऐश्वर्य मार्ग पुग्यो, अर्को शनिबार पनि ऐश्वर्य मार्ग पुगिन्छ, मलाई त्यस्तै लाग्दैछ।
ऐश्वर्य मार्ग पुग्यो है। ऐश्वर्य मार्गको माहौल हिजोको हामीले कुराकानी गऱ्यौँ नि है, होइन?
कस्तो थियो
हजारौँ दाताहरू, श्रमदाताहरू उत्रिनु भयो,
यो जनता जागेको होइन त, होइन? यसरी नै जाग्ने हो जनता, बिस्तारै जाग्ने हो।
तर खोला र जङ्गलमा मात्रै श्रमदान हुन्छ भनेर खोइ आउनु भएन त्यहाँ पनि।
खै देखिँदैन उहाँहरू त। उहाँ आलोचना गर्नु बस्नु, आलोचना गर्ने मान्छेले के बुझ्नु पर्यो भने नि, आलोचना चाहिँ जसले राष्ट्र र समाजको लागि निस्वार्थ कर्म गरेको छ नि, त्यसको लागि आलोचना गर्नेहरू चाहिँ सबै जनता र समाजबाट होइन एकदमै नराम्रो भएर जान्छन् क्या। किनभने यो व्यक्तिगत फाइदाको लागि गरिएको श्रम होइन क्या, होइन? यो व्यक्तिगत फाइदाको लागि गरिएको श्रम होइन नि त। यो त यो समाजको लागि यो कस्तो पुण्य कर्म हो किन भन्नु त। यो कर्म त पानी बाँडेर कत्रो कत्रो गर्छ नि मान्छेले, गरिबलाई खाना खुवाएर, त्योभन्दा ठुलो पुण्य कर्म हो क्या। अनि यस्तो कर्मको आलोचना गर्नु भनेको त उहाँहरू आफै सकिनु हो, मलाई त्यस्तो लाग्छ।
भनेपछि यो अन्ततगत श्रम अभियानले अब धरानको मुहार फेर्दैछ,
लिनुपर्छ। उहाँहरू भोलि नेतृत्वमा आउँदा पनि यो श्रम अभियान चाहिँ मर्नु दिनु हुँदैन, किनभने जनतालाई पक्रेर ल्याएर भए पनि जनतालाई कसरी हुन्छ होइन, पक्रेर मिन्स उहाँको विचारले बाँधेर यसरी आउने बनाउनु पऱ्यो क्या, जुटाउनु पऱ्यो क्या।
यसरी नै जुटाउनु पर्यो।
त्यो श्रम अभियान त गर्नै पर्छ क्या। यो श्रम अभियान अब चाहिँ आफ्नो समूहको लागि होइन, होइन, यो ठाउँको लागि चाहिँ गर्नु पऱ्यो क्या। यो हामीले फाइदा पाओस् न, हामीले गरेको श्रमले सम्पूर्ण समाजलाई फाइदा पुगोस् न, होइन र? मलाई त्यस्तो लाग्छ भैरवजी।
के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
म के भन्छु भने जति पनि हामीलाई हेरेर बस्नु भएको छ भाइहरूको, हजुर भैरवजीहरूको मिडियाबाट, विभिन्न मिडियाबाट जसले त्यो राष्ट्रिय जगाउने काम गर्नुभएको छ, हजुरहरूले ठुलो मेरुदण्ड भएर हाम्रो श्रम अभियानको ठुलो मेरुदण्ड भएर हजुरको मिडिया हेरेर बस्नुहुने आउनु मान्छेहरूले घरको काम तपाईँको एक घन्टा फुर्सद छ भने आएर हामी निरन्तर श्रम कतै न कतै गरिरहेको हुन्छौँ होइन। त्यहाँ आएर हजुरहरूले गरेको एक घन्टा पनि यो समाजलाई, यो धरतीलाई हुने हो। त्यस कारणले आइदिनु होला। तपाईँहरू जति जुट्नुहुन्छ त्यति छिटो यो राष्ट्र, यो धरान अझै उन्नतिको दिशातर्फ जान्छ होइन। समाज परिवर्तन हुँदै जान्छ, जातीय, भाषिक, विभिन्न राजनीतिक द्वन्द्वहरू हट्दै जान्छ, समाज मिलेर बस्ने एउटा परिभाषा पनि हुन्छ यो।
होइन छातीमा बुवा कहाँ हालिदिन्छ हौ?
किनभने अहिलेको श्रम अभियानको अनुहारहरू हेर्नु त, विभिन्न जात जाति भाषा
तपाईँले यो प्रसङ्ग जोडिहर्दा मलाई एउटा सोध्नु मन पर्यो क्या, जस्तै अब केहीले भन्ने गर्नुहुन्छ धरानमा सामाजिक सद्भाव बिथलियो, धार्मिक द्वन्द्व बढ्यो भन्छन् होइन, तर यहाँ त त्यस्तो देखिँदैन।
खै होइन, उहाँहरूले चाहिँ अब कसरी हुन्छ बदनाम गर्नु छ नि त, यो श्रम अभियानलाई खतम बनाउनु छ क्या, उहाँहरूको चाहनै त्यही छ नि त। खोइ त धार्मिक सद्भाव बिथोलिएको म यहाँ हुन्थेँ र,
यहाँ
जातीयताको कुरा थियो भने म यहाँ हुन्थेँ र, धर्मको कुरा हुन्थ्यो भने म यहाँ हुन्थेँ र, यो त नेपालको कुरा भइरहेछ नि त।
देश बनाउने कुरा,
देश नेपाल र नेपालीको कुरा भएको छ र त म यहाँ छु, नभए म किन यहाँ हुन्छु होइन। म पनि एउटा छेत्रीको छोरा।
तर त्यो जुन अफवाह छ त्यो गलत हो।
गलत गलत एकदम
जो मान्छे त्यो बोल्ने मान्छेलाई अनुसन्धान गर्नुपर्छ,
गर्नुपर्छ त्यो फोकटिया। खोइ त यहाँ धार्मिक सद्भाव कहाँ अब तपाईँ हरेक अनुहार खिच्दै जानु त हो, प्रतिशतमा कोही धेर थोर होला, तर हरेक जात, हरेक भाषा, हरेक धर्म, हरेक लिङ्ग, यो दुईवटा लिङ्ग छोराछोरी सबै छ होइन, युनाइट एकतर्फ भएको छैन त यहाँ भन्नु त।
युनाइटेड गरिरहेछ होइन, एकीकृत गरिरहेछ।
हजुरहरूले खिचेको हरेक भिडियोमा सम्पूर्ण जात जाति धर्म भाषा भाषीको जनताहरू हुनुहुन्न त यहाँ। यो कहाँ समाज खै यहाँ खोइ हामी एकै ठाउँमा बसेर खाइदिन्छौँ सबै, यहाँ सबै कुरा चल्छ, केही छुवाछुत हुँदैन, केही
देशले कहिले कुन जातको कुन धर्मको कहिले भन्दैन, कुन वर्णको कहिले भन्दैन।
यो प्रसङ्ग चाहिँ उनीहरूले उठाउन खोजे किन भन्छ, यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन, यो चाहिँ उठाउनुपर्छ भन्ने लागेर होला।
बाराबार हुँदैन भनेर। अनि एउटा समाज बिथोल्नुलाई, भाँड्नुलाई यति नगरे उहाँको भात चल्दैन होला नि त। नभए धर्मको कुरा गरेर, जातको कुरा गरेर राजनीतिक रङ दिने जस्तो देशद्रोही अरू कोही पनि होइन।
धन्यवाद मनोज सर। यता म हाम्रो दाइसँग सोधेँ। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार। हजुर नमस्कार, मेरो इन्द्र लिम्बू, मेरो धरान 15बाट।
घर चाहिँ सधैँ आउनुहुन्छ?
म प्रायः जस्तो आउँछु नै, आएर यहाँनिर गरि नै रहेछु। पहिले अब भनौँ 80देखि नै लागि परेको छौँ यहाँनिर हामी, तर हरेक दिन चाहिँ आउनु सकेको छैन।
अहिले मनोजीले भन्नुभएको प्रसङ्गमा यहाँले पनि अलिक जोड दिनुभयो, यो पछिल्लो समय चाहिँ जात धर्मको कुराहरू उठाएर पनि केही कुराहरू भइरहेछन् धरानमा, त्यस्तै हो र?
यस्तो देशले भनेको कहिले पनि जात धर्म वर्ण होइन तपाईँको त्यो माग्दैन, किनभने देशमा हामी जस्तो एउटा देशमा अटेर बसेछौँ, त्यो देश सबै हाम्रो देश हो होइन, हाम्रो एउटा घर हो, हाम्रो एउटा चाहिँ हामी एउटा जुन छाना छतमुनि बसेछौँ। तर त्यो भित्र चाहिँ कतिजना मान्छेहरूले चाहिँ यो धर्मको त्यो धर्मको, यो जातको त्यो जातको भनेर चाहिँ उनीहरूले चाहिँ कसरी हुन्छ हजुर विखण्डन गरेर, किन जसो गर्दा पनि उनीहरूको भन्छ नि साम दान दण्ड भेद चाहिँ युज गरेर चाहिँ कसरी बिथोल्ने हो, त्यो बिथोल्नु खोजिरहेको सकिरहेको छैनन्। तर उनीहरूले जसरी पनि यसलाई बिथोल्नु पर्यो भन्ने चाहिँ उनीहरूको धारणा हो। यता गर्दा यता कोट्याउँदा हुन्छ कि उता कोट्याउँदा हुन्छ कि, उनीहरूको यो कोट्याउने एउटा जुन उनीहरूको प्रयास मात्रै हो, जुन प्रयास चाहिँ यिनीहरूको चाहिँ अब सफल हुनेवाला छैन। किनभने यस्तो जुन मैले चाहिँ बारम्बार के भन्छु भने यो धरानमा जुन श्रमदान सुरु भएको छ, यो श्रमदान धरानमा मात्रै होइन, हाम्रो नेपाल अधिराज्यभरि गर्नु पर्यो, नेपाल अधिराज्यभरि हुनु पर्यो। किन भन्दाखेरि यो श्रमदानले चाहिँ हाम्रो देशले उँभो लाग्ने बाटो देखिन्छ। किनभने अब हाम्रो नेताहरूले यिनीहरूलाई अब अहिले तत्काल हटाउन सकिँदैन, यिनीहरूलाई हटाउनको लागि निकै ठुलै एउटा सङ्घर्ष गर्नुपर्छ। या त बङ्गलादेश जस्तो या त श्रीलङ्का जस्तो चाहिँ एउटा आन्दोलन या त द्वन्द्व हुनुपर्छ, तब मात्रै यिनीहरू उखेलेर फाल्न सकिन्छ। नत्र भने यिनीहरू के छन्, आलो पालो त 6 महिना बस, म 6 महिना बस्छु, उनीहरूले एक अर्कामा के हुन्छ विरोध गर्ने मात्रै हो। तर रियालिटीमा उनीहरूले भित्र गर्दैनन् विरोध, किनभने रियालिटीमा उनीहरूले विरोध गर्ने भएदेखि हेर्नुहोस् न अहिलेको के छ, अहिले राज्य सत्तामा को को छन्, हिजोसम्म चाहिँ उनीहरू कति कत्रो दुश्मनी थिए, एकअर्काको नाम लिन चाहँदैन थिए, तर आज उनीहरू एउटै गुट भएर काम गरिरहेछन्। अब भोलि छुटेर गयो भने उनीहरू एक आपसमा ए फल्ला यस्तो फल्ला उस्तो भनेर। तर त्यस कारणले गर्दा हामी जनताले अब बुझ्नु एकदम जरुरी छ, यो कुरामा एकदम जरुरी छ। किन भन्दाखेरि यिनीहरूले हामीलाई एउटा देखाउने मात्रै हो, केही क्षणको लागि देखाउने हो, यो एउटा फकाउने मात्रै हो, तर एक आपसमा यिनीहरू अन्तिममा गएर मिलेर काम गर्छन्। हजुर,
जे होस् अब जस्तो होस्, धरान अगाडि बढ्यो श्रमदानले।
धरान अगाडि अवश्य बढिसकेको छ, किन भन्दाखेरि हामीले धेरै ठाउँमा चाहिँ श्रमदानले धेरै धेरै कामहरू गरेका छौँ। अब हुँदा हुँदा अझै पनि अब यहाँ मेयर साहबले अझै भन्दै हुनुहुन्छ, अब बाटोको लागि अझै पनि आह्वान गर्दै हुनुहुन्छ, बाटो पनि गर्दै गर्नुपर्छ। तर अरू त यस्तो छँदैछ। एउटा कुरो हामी नेपाली हाम्रो देश आफ्नो देशलाई विकास गर्नको लागि हामी सबै नेपाली, यहाँ धरानको मात्रै होइन, नेपाल अधिराज्यभरिको नेपाली एकदम उत्सुकता छौँ, एकदम उत्सुकता छ। हस् त, हुन्छ।
दर्शक महानुभाव, उहाँहरू जुन श्रमदाताहरूको आफ्नो भनाइ यहाँले सुनिहाल्नुभयो होइन, देखिहाल्नुभयो।
ए खोइ त जातले छुयो त हामीलाई, जातले छुयो त, धर्मले छुयो,
कहाँ धर्मले छुयो? यही हो
यही हो, यही हो होइन
भनेपछि त्यसो भन्नेलाई खतरा च्यालेन्ज दिनुभयो
होइन यसो हो त होइन र। छुयो त जातले छुयो, धर्मले छुयो, भाषाले छुयो। हामी नेपाली हो, यता बहिनी होइन, श्रेष्ठ होइन, के हो श्रेष्ठ? अनि खोइ त छुयो त। सय थरी बाजा एउटै ताल, सय थरी गोडा एउटै चाल भनेको यो हो क्या। फुलका हामी एउटै माला नेपाली, यही हो
है। श्रमदाताले दिएको यो गतिलो सन्देश, जसले त्यसो भन्छ धरानलाई,
सन्देश। यही धरानमा धार्मिक सामाजिक जातीय सद्भाव कहिल्यै बिथोलिँदैन, त्यो चेष्टा नगर्नु होला कसैले पनि। यति चाहिँ सत्य कुरा हो।
धरानै बस्नेहरूले त्यसो कहिले पनि गर्दैन।
कहिले कहिले धरान भनेको अर्कै एउटा छुट्टै दिमाग भएको मान्छेको सहर हो क्या। यो एकदम आदान कुल धरान हो यो। जय धरान, हाम्रो धरान, राम्रो धरान।
दर्शक महानुभाव, मनोजजीको अत्यन्त यो उदाहरणै देखाउनु भयो यहाँ उहाँले। यहाँ श्रेष्ठ आफू म छेत्री र लिम्बू भनेर भन्नुभयो। वास्तवमै यसरी श्रमदान हुन्छ, सबै जाति भाषा धर्म संस्कार संस्कृतिको समान रूपमा अगाडि बढ्नुपर्छ भन्दै। र यतातिर यहाँले देखेर यसरी ढुङ्गा आएको कहाँ झर्दैछ भनेर लाग्छ होला, यहाँ झरिरहेछ, यहाँले देखिरहनु भएको छ। र यति ढुङ्गा चाहिँ माथिबाट ओसार्नु पऱ्यो भने कति समय लाग्थ्यो, निकै लामो, यहाँबाट लगभग 50-60 मिटर 100 मिटरको समथिङको हाराहारीमा यसरी झरेको छ ढुङ्गा हेर्नुहोस् है। र त्योसँगै चाहिँ पारिपट्टि यसरी चाहिँ ग्याबिन लाउने टोली हुनुहुन्छ। एसटिएस रक गार्डनमा यहाँनिर चाहिँ ग्याबिन लगाइँदै हुनुहुन्छ र त्यहाँ केही ग्याबिन लाउने मुख्य व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले त्यहाँ धमाधम ग्याबिन लाउँदै हुनुहुन्छ। ढुङ्गामा अझै पनि खोलामा चाहिँ ढुङ्गाहरू सङ्कलन भइरहेका छन्। र त्योसँगै तल यहाँलाई देखाउँछु फ्लावर ब्रिज मासतिर कुदिएको अजिङ्गर जोडी अजिङ्गरको ढुङ्गा थियो, त्यसलाई झन्डै झन्डै यो अस्तिको खोलाले बगाएको अवस्था थियो। अब त्यसलाई रोक्नका लागि र त्यसलाई पनि जोगाउनका लागि यसरी श्रम अभियान भइरहेको छ। दर्शक महानुभाव, यो रोज गार्डनमा आज श्रमदाताहरूको जुन खालको एउटा लर्को देखिरहनु भएको छ, अत्यन्त गजबको लर्को छ, यहाँले देखिरहनु भएको छ। उहाँहरूको भनाइ प्रतिक्रियाहरू मैले लिइरहेको छु र उहाँहरूको भनाइ र प्रतिक्रियाप्रति तपाईँहरूको जिज्ञासा छ अथवा कुनै पनि चाहिँ सुझाव छ भने कमेन्टमा लेख्नुहोला भन्न चाहन्छु।
के जो आए पनि
दर्शक महानुभाव, यसरी चाहिँ ठुलो जमात छ यहाँ, यहाँले देखिरहनु भएको छ। कहाँबाट यो ढुङ्गा उठाइँदैछ भन्ने कुरा यहाँलाई म देखाउँछु है त। यहाँबाट ढुङ्गा ओसारिँदैछ। यो वाटर फाउन्टेनको सुन्दर दृश्यसँगै यहाँले देखिरहनु भयो। ल हेर्नुहोस् त, यहाँ मासतिर चाहिँ ट्र्याक्टरले ढुङ्गा ल्याएको छ, जुन यहाँ देखाउँ म यतातिर। यहाँ हो, यो ठाउँबाट चाहिँ अहिले ढुङ्गा हातेमालो गर्दै ह्यान्डलिफ्ट मार्फत लगिँदैछ भन्नुपर्छ। यहाँ यसरी यहाँले देखिरहनु भएको छ मानव साङ्लो। र दर्शक महानुभाव, आजको यो श्रमदान, यो आज भदौ 13 देखि निरन्तरको 17 दिनको कुरा गर्दै हुनुहुन्थ्यो अघि। यति लामो समयसम्म निरन्तर बिहान बेलुका दिउँसो श्रमदान गर्दा पनि नथाक्ने धराने जनताहरूलाई नमन भन्दै आज श्रमदाताहरूको विचार प्रस्तुत गरेँ। यहाँलाई कस्तो लाग्यो आफ्नो भनाइ र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। र अर्को कुरा भनेको जातीय र धार्मिक कुराहरू पनि धेरै सामाजिक सद्भावका कुराहरू, धार्मिक सद्भावका कुराहरू, धरान बिग्रियो धरान पुरानो सागमा फर्किनुपर्छ भन्ने खालका कुराहरू पनि आउँछन् र ती त्यस्ता भन्नेहरूलाई श्रमदाताहरूले गजबको चुनौती दिनुभएको छ आज। किनभने उहाँहरूले भन्नुभएको छ, यहाँ अघि मनोजजीले आफ्नो छेउमै उभिएर देखाइदिनु भयो हामी को को छौँ, कुन कुन समुदायका छौँ र त्यो हामी यसरी काम गरिरहेका छौँ, कसले भन्यो र त्यो भन्ने मान्छेलाई चाहिँ कारवाही होस्। साँच्चै दर्शक महानुभाव, धरान बहुजातीय, बहुभाषिक, बहुधार्मिक एउटा समुदाय मिलेर बनेको यो ठाउँ र बसेको ठाउँ हो र यसमा सबैजना जुटिरहेका छन्। र अब यहाँबाट यो टिम सरेर ठ्याक्कै तल जालीमा कलेक्सन गर्न जाँदै हुनुहुन्छ। म यहाँलाई देखाइरहेको छु। अब फेरि तलबाट अर्को तल लाइन लाग्दैछ, म यो पनि यहाँलाई देखाउँछु है त। यसरी अब उहाँहरू झर्दै हुनुहुन्छ। तल फेरि अर्को लाइन बसेर खोला पारे जुन जाली लगाएको ठाउँमा पुर्याउनु पर्नेछ ढुङ्गा। दर्शक महानुभाव, यो श्रमदाताहरू अहिले फेरि खोलामा एकत्रित हुन थाल्नु भएको छ र पारिपट्टि यहाँले देखिरहनु भएको छ यो ठाउँमा जालीमा ढुङ्गा भर्नका लागि एकत्रित हुन थाल्नु भएको छ र यहाँ जाँदै हुनुहुन्छ। र दर्शक महानुभाव, साँच्चै भन्नुपर्दा धरानलाई जसरी तपाईँले आफ्नो तरिकाले हेरिरहनु भएको छ, धरानलाई जुन तरिकाले अफवाह र प्रचार प्रसार गरिएको छ त्योभन्दा फरक छ धरान। धरानको श्रमदान, धरानको यो अभियानले धरानलाई निकै एउटा कस्तो भने राम्रो सन्देश दिइरहेको छ भन्दा फरक पर्दैन। र यिनै विषय र प्रसङ्ग राखी दर्शक महानुभाव, हामीलाई अन्तिम समय दिनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।